न उसमा जातिमा भेद हुन्छ, न खानपानमा भेद हुन्छ। एउटा बच्चाले देख्नुहुन्छ होला तपाईँ चाहिँ खाने र नखाने पनि चिनेको हुँदैन उनीहरूले। उसले अगाडि यताउता साइडमा बामे सर्दै हिँडेको बच्चाले भेट्यो भने टट्टी पनि खान्छ। अघोर किन त मैले यो भन्न खोजेको भने अघोरमा समाजमा यो पनि जोड दिन्छन्, अघोर भनेको चाहिँ अघोरी बाबाहरू चाहिँ मलमूत्र पनि खान्छन्, मुर्दा पनि खान्छन् भनेर पनि एउटा अवधारणा बनेको छ।
हजुर हो, हो हो,
तर त्यो देखाइमा मैले के भन्दै थिएँ भने हामीले जो सुन्छौँ नि त्यही सत्य हुँदैन, हामीले जो देख्छौँ त्यो पनि सत्य हुँदैन। हामीले सुनेको देखेको भन्दा पनि अझ भित्र पस्नुपर्छ सत्यलाई देख्न त। हामीले ठक्क देखेको कुरा पनि हामी एकदम सत्य मान्यौँ भने त्यो पनि भ्रम हुन्छ हाम्रो। त्यो बच्चाले उसले आफ्नो टट्टी र खानेकुरा पनि चिन्दैन, चिन्दैन नि।
चिन्दैन चिन्दैन,
ऊ जे भेट्छ त्यो टट्टी पनि उसले मुखमा लगाइदिन्छ।
खाइदिन्छ हो,
भने उसको स्थिति के हो त त्यति बेलाको स्थिति भनेको अभेदको स्थिति। भनेपछि हामी जन्मिँदा हाम्रो आदि स्वरूप भनेको अभेदै हो, भनेको अघोरै हो। हामीलाई न टट्टी थाहा हुन्छ, न मल थाहा हुन्छ, न मूत्र थाहा हुन्छ, न खाने चिज थाहा हुन्छ, न ठुलो मान्छे थाहा हुन्छ। घरमा तमाम मान्छे आउँछन्, त्यो नोकर कुन उसलाई त्यो पनि थाहा हुँदैन, आफ्नो घरको कोही मालिक हो या बोस त्यो पनि उसलाई थाहा हुँदैन। उसले सबैप्रति उसको एउटै दृष्टिकोण हुन्छ, एउटै हेराइ हुन्छ, एउटै बुझाइ हुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
म कुनै पनि धर्म, कुनै पनि सम्प्रदाय, कुनै पनि जातिको मान्छे कुनै पनि प्रक्रियाबाट
हजुर,
उसको स्थिति, उसको आफ्नो व्यक्तिगत स्थिति, उसको मानसिक स्थिति, उसको आत्माको स्थिति चाहिँ त्यहाँ पुगेछ भने ऊ नै अघोर हो। भनेपछि त त्यो पद हो अघोर। तर त्यो अघोर पद प्राप्त गर्न जुन पथबाट हामी चल्नु पऱ्यो नि त, एउटा पथबाट त चल्नु पऱ्यो होइन।
पर्यो पर्यो,
त्यो चल्ने प्रक्रिया भनेको पथ हो। भनेको अभेद स्थितिमा पुग्नु छ त भेदभाव गरेर, यो गरेर, त्यो गरेर, जात जाति मानेर, खानपान मानेर, यो र त्यो भनेर त त्यो स्थितिलाई त म्याच गरिँदैन।
गरिँदैन हो।
भनेपछि त्यो पद प्राप्तिको लागि, त्यो स्थिति प्राप्ति गर्नको लागि त मैले त्यही किसिमको प्रक्रियाबाट म चल्नु पर्यो। त्यो चल्ने प्रक्रिया भनेको अघोर पथ भयो। जस्तै हामी भनेको अघोर सब पथ, जस्तै मै भन्नुहुन्छ भने म एउटा अघोर पथिक हो, त मेरो टार्गेट के भनेको त त्यो स्थितिमा पुग्ने एउटा, किन त्यो स्थिति कसरी प्राप्त गर्ने त, किन त्योभन्दा माथि किन त्यो स्थिति प्राप्त गर्न किन खोजेको त भन्दाखेरि आत्माको स्थिति त्योभन्दा माथि कोही स्थिति नै छैन।
अघोर पथबाट अगाडि बढ्दा प्राप्त हुने चिज यही नै हो,
अघोर पदमा पुग्ने, पदमा पुग्ने।
पदमा पुग्ने।
त्यसको लागि कोही विशेष सम्प्रदायमा हुनुपर्छ या विशेष जातिको हुनुपर्छ या विशेष विद्यालयको हुनुपर्छ भन्ने होइन, या विशेष धर्ममा हुनुपर्छ भन्ने होइन। यो सम्पूर्ण मानवताको कुरा हो। यो सम्पूर्ण मनुष्यलाई अधिकार छ यो।
हजुर
यसमा कोही अभेद प्राप्ति गर्ने हो नि त, अभेद स्थितिमा पुग्ने हो नि त। त्यहाँ फेरि कहाँ धर्मको, जातिको यो कुरै आउँदैन, ठुलो सानोको, अमिर गरिबको कुरै आउँदैन। किन ईश्वरको बाटो हो।
हजुर,
ईश्वरको बाटोमा ईश्वर भनेको भेदभाव रहित हो, ईश्वर भनेको अहित हो, अभेद हो।
भनेपछि त बाबाको कुरा सुन्दा त यहाँ समाजमा विभिन्न किसिमका धर्म, विभिन्न किसिमका जात, विभिन्न किसिमका सम्प्रदाय, वर्ण, यो केही पनि होइन, यो सबै काल्पनिक कुरा हो। त्यसो भए एउटै हो धर्म भनेकै, एउटै हो व्यक्ति भनेकै, मनुष्य भनेकै।
यसलाई काल्पनिकै नभनिदिउँ, किन जे भइरहेछ सबैलाई एकदम असत्य नै त नभनिदिउँ।
हजुर हजुर
किन ईश्वरको सृष्टि हो, ईश्वरको सृष्टिमा ईश्वरकै प्रेरणा हो कि जे जे मान्छेले गरिरहेछ केही न केही प्रेरणाले गरिरह होला, होइन, केही न केही बुझेर गरिरह होला। त होइन, त्यो सबै असत्य हो, त्यो सबै भन्न नमिल्ला।
हजुर
के भने एउटा त्यसलाई के भन्यो, जो हामी अघोर स्थितिको कुरा गर्दैछौँ त त्यसलाई पनि एउटा स्थिति मान्यौँ हामी।
हजुर
त मान्छे एउटा स्थिति बनाउँदैछ अगाडि बढ्ने,
हजुर
उसले जो स्तरमा छ, ऊ जो स्थितिमा छ, त्यो स्थिति अनुसार खोज्ने प्रयास उसले पनि गरिरहेछ।
हजुर
तर ऊ के भने एउटा त्यो के भने भेदभावको स्थितिमै छ, भ्रमको स्थितिमा छ।
छ,
के भन्छ भने भेद भ्रम हो, ब्रह्म त अभेद हो भन्छ।
हजुर
ब्रह्म, हामी ब्रह्म, ईश्वरलाई ब्रह्म भन्छ। त ईश्वर प्राप्तिको बाटो, अध्यात्मको बाटो या धर्मको बाटो भनेको त ईश्वर प्राप्तिको बाटोमा अभेदै हुनै पर्छ। अभेद भनेको अन्तिम स्थिति भयो नि त। त अब जो भेदमै छ, जो प्रपञ्चमै छ, तर यदि ऊ जान्न खोजिराखेको छ, उसले उसको पनि कोसिस अगाडि बढ्ने नै हो।
हजुर
भने होइन त एकदम असत्य हो भन्दिन मिल्दैन नि त, होइन?
यो हजुर
तर उसलाई के भन्नु पर्यो, त्यो प्रपञ्चबाट धेरै धेरै माथि बिस्तारै बिस्तारै निक्लिएर भनेको पुग्न चाहिँ कहाँ पुग्नु पर्यो? अभेदमै पुग्नु पर्यो, अघोरै हुनु पर्यो।
पुग्नु पर्यो। हजुर हजुर।
पुरा हाम्रो जीवन अघोर हो, आदि अघोर अन्त अघोर भन्छ। अघोरको अर्थ सरल।
सरल। हजुर।
त एउटा बच्चा आदि भनेको हाम्रो के हो त? बचपना होइन?
बचपना।
एउटा जन्मेको बच्चालाई जति बेलासम्म उसले समाजलाई बुझ्न थाल्दैन या गार्जेनले छिमेकीले उसलाई चाहिँ सिकाउन, उसलाई चाहिँ सिकाइदिन थाल्दैन, यो भनेको यो, यो भनेको यो, यो नगर बाबु, यो गर बाबु, जब हालिदिन थाल्दैन त नथालेसम्मको त्यो बच्चाको स्थिति तपाईँ अनुमान गर्नुहोस्।
हजुर।
उसलाई केही भेदभाव छ कि उसले म एउटा ब्राह्मणको छोरा बच्चाले चाहिँ म ब्राह्मण हुँ, म के विशेष हुँ, या एउटा सामान्यको छोराले चाहिँ म एउटा सामान्य हुँ भन्ने उसलाई त्यो फिलिङ हुन्छ त उसमा? त्यो हुँदैन नि।
हुँदैन हुँदैन
न उसमा जातिमा भेद हुन्छ, न खानपानमा भेद हुन्छ। एउटा बच्चाले देख्नुहुन्छ होला तपाईँ चाहिँ खाने र नखाने पनि चिनेको हुँदैन उनीहरूले।
हुँदैन।
उसले अगाडि यताउता साइडमा बामे सर्दै हिँडेको बच्चाले भेट्यो भने टट्टी पनि खान्छ। अघोर किन त मैले यो भन्न खोजेको भने अघोरमा समाजमा यो पनि जोडिदिन्छन्, अघोर भनेको चाहिँ अघोरी बाबाहरू चाहिँ मलमूत्र पनि खान्छन्, मुर्दा पनि खान्छन् भनेर पनि एउटा अवधारणा बनेको छ।
हजुर हो। भन्छ। हो हो।
तर त्यो देखाइमा मैले के भन्दै थिएँ भने हामीले जो सुन्छौँ नि त्यही सत्य हुँदैन, हामीले जो देख्छौँ त्यो पनि सत्य हुँदैन। हामीले सुनेको देखेको भन्दा पनि अझ भित्र पस्नुपर्छ सत्यलाई देख्न त। हामीले ठक्क देखेको कुरा पनि हामी एकदम सत्य मान्यौँ भने त्यो पनि भ्रम हुन्छ हाम्रो।
ए
त त्यो बच्चाले उसले आफ्नो टट्टी र खानेकुरा पनि चिन्दैन, चिन्छ चिन्दैन नि, ऊ जे भेट्छ त्यो टट्टी पनि उसले मुखमा लगाइदिन्छ।
चिन्दैन चिन्दैन, खाइदिन्छ। हो।
भने उसको स्थिति के हो त त्यति बेलाको स्थिति भनेको अभेदको स्थिति। भनेपछि हामी जन्मिँदा हाम्रो आदि स्वरूप भनेको अभेदै हो, भनेको अघोरै हो। हामीलाई न टट्टी थाहा हुन्छ, न मल थाहा हुन्छ, न मूत्र थाहा हुन्छ, न खाने चिज थाहा हुन्छ, न ठुलो मान्छे थाहा हुन्छ। घरमा तमाम मान्छे आउँछन्, त्यो नोकर कुन उसलाई त्यो पनि थाहा हुँदैन, आफ्नो घरको कोही मालिक हो या बोस त्यो पनि उसलाई थाहा हुँदैन। उसले सबैप्रति उसको एउटै दृष्टिकोण हुन्छ, एउटै हेराइ हुन्छ, एउटै बुझाइ हुन्छ। फेरि पछि कसरी भेदभाववाला त हुन्छ भन्दा हामी त्यो घरको जो परिवार हो, आमा बुवा गार्जेनले नै हालिदिँदै जाने हो त्यो बच्चालाई, बाबु त्यो पल्लो घरको चाहिँ दुश्मन हो है, त्यस कहाँ जानु हुँदैन है, ऊ त दमाई हो है, उस कहाँ खानु हुँदैन है, ऊ सानो जात है, उसँग मिल्नु हुँदैन है, उसलाई घरभित्र आयो भने छिर्न नदिनु है।
हो।
कसले हालेको? परिवारले, समाजले।
हो।
यो परिवारले त्यो बच्चा सरल थियो भनेको हाम्रो आदि स्वरूप भनेको सरल हो, हामी जन्मिँदा सरल जन्मेको।
अभिभावक। हो।
यदि हाम्रो जो गुण त्यति बेला थियो, जो स्वभाव थियो, जो वास्तविक हाम्रो नेचर थियो त्यति बेला, त्यही नेचरलाई नै विकसित हुँदै जान दिएको भए ऊ जीवनभरै सरल रहन्थ्यो,
हजुर
जीवनभर ऊ अघोरै रहन्थ्यो। तर समाज परिवार यति जटिल भएको छ कि उसले दुश्मन पनि बनाछ, उसले कसैलाई ठुलो मानेछ, कसैलाई सानो मानेछ, कसैलाई मित्र मानेछ, कसैलाई शत्रु मानेछ। यी सारा जटिलता जोडेको छ नि त हामीले त, समाजले परिवारले यी जटिलता जोडेको छ।
हजुर।
अनि त्यो बच्चालाई पनि त जटिलता उसलाई पनि सिकाउँदै जान्छ, दुश्मनको मित्रको होइन, गर्न हुने कुरा के, गर्न नहुने कुरा के, तेरो टार्गेट पनि उसैले, तेरो लक्ष्य उद्देश्य पनि उसैले सेट गरिदिन्छ कि तैँले यस्तो बन्नुपर्छ, तँ डक्टर बन्नुपर्ने, तँ नेता बन्नुपर्ने, तँ यस्तो बन्ने है बाबु पछि।
हजुर।
उसको कुरा होइन त्यति बेला त्यो केही पनि।
हजुर।
उसले त आफ्नो स्वभाव के, उसको नेचर के, उसले त्यो बुझ्न पाएकै छैन, उसले अध्ययन गर्नै पाएको छैन, उसले आफूलाई जान्नै पाएको छैन।
उसलाई थाहै हुँदैन। हो। थाहा छैन। हजुर।
तर आफूले जान्न नपाइकनै उसको वास्तविक स्वरूपलाई परिवारले, समाजले यी जटिलताका पोकाहरूले चाहिँ उसलाई पुरा भर दिएर उसलाई एउटा के भने अर्को स्वरूप उसको तयार गरिदियो। जो हामी चलिरहेछौँ नि, जो हाम्रो परिचय बनाएर चलिरहेछौँ, वास्तवमा हाम्रो परिचय यो समाजले परिवारले बनाइदिएको परिचय हो, नयाँ यो क्रिएसन हो, यो हाम्रो यथार्थ परिचय।
हो। अटोमेटिकली बनाइदिएको परिचय हो। हजुर। अब मैले बाबाबाट जान्न खोजेँ, नेपालमा अघोरी बाबा हुनुहुन्छ कि हुनुहुन्न कि, कहाँ हुनुहुन्छ, अनि अघोर आश्रमहरू कहाँ कहाँ छन्, यो विषयमा पनि बताइदिनुहोस् न बाबा।
जो म परम्पराको कुरा गर्दै थिएँ, एउटा गुरु शिष्य परम्परा।
हजुर।
अघोर भनिहालेँ, अघोर विशेष एउटा सम्प्रदाय त होइन।
होइन,
त हरेक समयमा सत्ययुगमा हामी शिवलाई सत्ययुगको मान्छौँ, त ईश्वर भनेको त हर युगको, हर समयको, हर कालको चिज हो। त्यो कोही एउटा युगको एउटा व्यक्ति बनेर चलेको चिज त होइन।
हजुर, होइन,
शिव हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ।
भोलि पनि हुनुहुन्छ।
किनभने त्यो तत्त्व हो, त्यो एउटा तत्त्व हो, त्यो एउटा ऊर्जा हो, त्यो त सधैँ छ।
हजुर,
तर एउटा जो सामाजिक रूपले मान्छेले बुझेकै अनुसार हेर्दा पनि, एउटा सामाजिकरण हेर्दा पनि तपाईँ त सत्ययुगमा पनि थिए, त्यस पछाडिको कालमा हरेक युगमा यो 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 सोच, यो स्थितिको, यो साधनाको व्यक्तिहरू थिए। त दत्तात्रेयको कुरा गरेँ मैले, दत्तात्रेयबाट चाहिँ त्यो ज्ञान, त्यो विद्या चाहिँ सिफ्ट हुँदै गयो होइन। अब गोरखनाथलाई पनि दत्तात्रेयबाटै आएको भन्छन् होइन। तपाईँ चाहिँ अर्को मैले जो किनाराम बाबाको कुरा गरेँ, हामी चाहिँ किनाराम परम्पराको होइन।
ए हजुर,
स्पेसली अहिले चाहिँ विशेष गरेर चाहिँ अघोरको जो अध्ययन अनुसन्धान गरेको छन् तिनीहरूले चाहिँ अघोरमा चाहिँ दुईवटा परिवार चाहिँ छ भन्ने एउटा उनीहरूले अनुसन्धानमा पत्ता लगाएका छन्। त्यसमा चाहिँ एउटा गिरनारी भन्छ, एउटा हिमाली भन्छ।
ए
त गोरखनाथलाई चाहिँ के भन्छ भने हिमाली परम्पराको भन्छ, हिमाली घरको भन्छ।
हिमाली, हजुर,
खास परम्परा एउटै हो सबै, एउटा आफ्नो घर भनौँ न, एउटा कुल।
एउटै हो, हजुर,
त हिमाली भनेको गोरखनाथलाई जहिले पनि यो हाम्रो हिमवत खण्डसँग जोडेको कुरा हो। नेपालसँग ज्यादा गोरखनाथको कुरा जोडिएको कारण पनि यही हो, उहाँको तपोस्थली हो। उहाँ चाहिँ पुरा हिम्मत खण्डमा चाहिँ भ्रमण गर्नुभएको, तपस्या, त्याग तपस्या गर्नुभएको र आफ्नो ज्ञान शिक्षा पनि दिनुभएको ठाउँ हो। तर उहाँ चाहिँ यो हिमालसँग जोडिएको भएर उहाँलाई हिमाली भनियो, हिमाली परम्पराको। तर उहाँ पनि अघोरै हो। अर्को चाहिँ तपाईँको चाहिँ गिरनारी भन्छ। गिरनारी चाहिँ तपाईँको दत्तात्रेयसँग जोडेको, किन दत्तात्रेयको ठाउँ चाहिँ तपाईँको चाहिँ उहाँ गुजरात, इन्डियाको गुजरात चाहिँ गिरनार पर्वतसँग जोड्छ। उहाँको चाहिँ त्यसलाई तपस्या स्थल, निवास स्थान मान्छ। त अवधूत दत्तात्रेयसँग चाहिँ दीक्षा लिएर चलेकोहरूलाई चाहिँ गिरनारी, हामी गिरनारी घरको एउटा भन्ने चलन चल्दै आयो। त किनाराम बाबाले चाहिँ अवधूत दत्तात्रेयसँग चाहिँ साक्षात् दर्शन पाएर चाहिँ यो अघोर दीक्षा, अघोर शिक्षा, अघोर ज्ञान, अघोर विद्या जे हो यो चिजलाई चाहिँ उहाँले प्राप्त गरेर चाहिँ उहाँले आफ्नो गुरु शिष्य परम्परामा चाहिँ अगाडि बढाउनु भएको। त्यसको चाहिँ परम्परामा चाहिँ यो त 500 वर्ष अगाडिको कुरा किनाराम बाबाको। अब यही क्रममा चाहिँ किनाराम बाबाले चाहिँ आफ्नो गुरु शिष्य परम्परा सुरु गर्नुभयो। दत्तात्रेयबाट आफू दीक्षित भएपछि आफ्नो आफ्नो परम्परा सुरु गर्दाखेरि चाहिँ पिँढी दर पिँढी एउटा चाहिँ उत्तराधिकारी चल्दै जान्छ नि। जस्तै हजुरको पनि एउटा वंशवाद छ नि, त्यो चाहिँ हजुरको चाहिँ एउटा जन्म रगतको वंशवाद भयो।
हो हो,
गुरुको चाहिँ के भन्छ ज्ञानको वंशवाद, उसको सन्तान भनेको शिष्य, जसलाई आफ्नो जो ज्ञान हो, विद्या हो, त्यो ज्ञान जसमा ट्रान्सफर गर्यो त्यो आफ्नो सन्तान, त्यो पिँढी चल्यो, त्यो वंशवाद चल्यो।
हजुर, हजुर,
त्यसमा चाहिँ चल्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ लगभग 11औँ पुस्तामा, 11औँ पिँढीमा आएर चाहिँ अघोरेश्वर भगवान् राम भन्ने चाहिँ उहाँ चाहिँ एउटा अलौकिक व्यक्तित्व होइन, एउटा शिव स्वरूपै होइन, एउटा मनुष्य जसरी राम, कृष्ण, बुद्धहरू एउटा मनुष्य योनिमा जन्मेर भगवतको प्राप्त गर्नुभयो, एउटा भगवान् कहलिनुभयो, त्यस्तै हाम्रो आफ्नो दृष्टिकोणबाट होइन एउटा महान गुरु, महान सन्त, एउटा महान मानव, महान आत्माले चाहिँ अघोरेश्वर भगवान् रामको नामको रूपमा चाहिँ जन्म लिनुभयो।
भगवान्
त्यति बेलासम्म यो अघोरलाई मान्छेले किन यो गलत अवधारणा प्रयोग भयो भन्दाखेरि अघोरेश्वर भगवान् राम आउनु अगाडिसम्म के थियो भने त्यति बेलासम्म पनि यो समाजमा आश्रमको अवधारणा अघोरले ल्याएको थिएन।
ए
हामी पनि समाजमा जानुपर्छ, हामी पनि समाजमा हाम्रो पनि योगदान हुन सक्छ भन्ने त्यो सोच त्यति बनेको थिएन।
हजुर,
किनाराम बाबाले बनाउनु भएको थियो। उहाँले समाजमा धेरै सेवा गरेर, भ्रमण गरेर, सेवा गरेर 500 वर्ष अगाडि एकचोटि किनाराम बाबाले समाजसँग एउटा मनुष्यतासँग अघोरको योगदानलाई जोड दिनुभएको थियो।
भनेपछि 500 वर्ष अगाडिदेखि चाहिँ सुरु भयो। हजुर, हजुर,
एकदम जोड दिएर चाहिँ पुरा भ्रमण गरेर मनुष्यताको लागि, धर्मको लागि, अध्यात्मको लागि चाहिँ गद्दी स्थापना गरेर मनुष्य मानवताको सेवामा एकदम आफूलाई पुरा झोकेर उहाँले सुरु गर्नुभयो। तर त्यस पछाडि फेरि त्यो कन्टिन्युटी त्यति रहेन।
हजुर,
गुरु शिष्य परम्पराको कन्टिन्युटी रह्यो, तर समाजको सँग एकदम कनेक्सन त्यति कन्टिन्युटी रहेन। मठ थियो, गद्दी थियो, जो बाबाजीहरू साधु सन्तहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो सब आफ्नो आत्माराममै, आफ्नो आत्मलीनमै मस्त रहनुभयो। तर अघोरेश्वर भगवान् राम आएपछि उहाँ चाहिँ शरीर छोडेको भर्खर 22-25 वर्ष, 92मा छोडेको, धेरै पहिलेको कुरा होइन। अघोरेश्वर भगवान् राम आएपछि उहाँले चाहिँ अघोरलाई चाहिँ त्योभन्दा अगाडि त्यति समाजले अघोरको बारेमा बुझे पनि थिएन, जाने पनि थिएन, सिधा शमशानसँग जोडिदिन्थ्यो, अघोरको परिभाषा नै त्यति लगाएको थिएन। वास्तवमा अहिले जो मैले भने अघोर भनेको सरल हो, सहज हो, यो सबैको बाटो हो, सुपाच्य हो, सबैको लागि सुपाच्य हो, यो अभेदको मार्ग हो, यसमा कोही भेदभाव होइन, एउटा सरल जीवन पद्धति हो यो भनेर जो अहिले मैले बताएँ,
हजुर हजुर, त्यही प्रसङ्गमा बताइदिनुहोस् नेपालको सन्दर्भमा अघोरी बाबा।
म त्यही कुरा जोड्दैछु।
हजुर
अघोरेश्वर भगवान् रामले नै यो परम्परालाई चाहिँ अघोरलाई चाहिँ एउटा नयाँ परिभाषा
हजुर,
दिएर समाजसँग उहाँले जोडिदिनु भयो। आश्रम बनाउनु भयो, कुष्ठ सेवा आश्रम बनाउनु भयो। अब पुरा मानवसँग चाहिँ पुरा नजिकिने जो क्रियाहरू सेवाहरू उहाँले सुरु गर्नुभयो र आफ्नो शिष्य परम्परामा चाहिँ आफ्नो शिष्यहरूलाई चाहिँ उहाँको यही आदेश भयो कि अघोर भनेको शिवको स्वरूप हो, शिवकै स्वरूप हो, किनकि सुरुवात त त्यही हो, शिवको स्वरूप हो। शमशानमा बसेर या जहाँ बसेर जो आर्जित उनीहरूले चाहिँ गरेछन्, त्यो अध्यात्ममा के भन्छ भने अध्यात्ममा लागेपछि जस्तै भन्छ नि बाबाहरूसँग शक्ति छ अरे, सिद्धि छ अरे, चमत्कार छ अरे भन्छन् नि, भनेको के भने एउटा ईश्वरको उसमा लागिसकेपछि, चिन्तनमा लागिसकेपछि विषयबाट टाढा हुने बित्तिकै के हुन्छ भने आफ्नो मान्छे आफूभित्रको स्वभावको, आफूभित्र भएको शक्ति उजागर हुन थाल्छ।
भन्छन् हो।
कोही प्राप्त गर्ने चिज खास होइन, हामीभित्र सबै कुरा छ, तर त्यसलाई हामी के यी सबै जटिलताहरूले हामीले के भन्छ छोपिदिउँ, ढाकिदिउँ, त्यसलाई प्रकट हुन दिनौँ हामीले। तर यदि हामी यी चिजहरूलाई हटाउँदै जाने हो र आफ्नै बारेमा म को हुँ, म को हुँ, के हो भन्ने चिन्तनमा लाग्न थाल्यो भने र त्यसलाई खोज्न थाल्यो भने त त्यो प्रकट हुँदै जान थाल्छ नि त। त आफ्नै शक्तिहरू चाहिँ अनेक शक्तिहरू चाहिँ उजागर हुन थाल्छ। त जो अघोरमा यति शक्तिहरू हुन्छ उनीहरू चाहिँ पुरा जीवन पुरा त्याग, तपस्या, ध्यान, धारणा, ईश्वरीय चिन्तन, आत्मचिन्तन जो बाटोमा उनीहरू चाहिँ लागेर चाहिँ जो उनीहरूभित्र चाहिँ जम्मा भइरहेको हुन्छ, एउटा चाहिँ ऊर्जा जम्मा भइरहेको हुन्छ। त्यो ऊर्जा चाहिँ के हो भने जो पहिले चाहिँ समाजमा नआउन्जेलसम्म चाहिँ त्यो ऊर्जा उनीहरूसँगै सिद्धिएर गयो नि त। त्यो प्राप्त गरे, उनीहरूले सबै कुरा पाए, मस्त रहे, आनन्दमा रहे, तर त्यो चिज अरूलाई काम लागेन। तर अघोरहरूले चाहिँ यो चिजलाई जो हामीसँग जो विद्या हुन्छ, जो शिक्षा हुन्छ, जो हामीसँग चाहिँ सामर्थ्य हुन्छ, शक्ति हुन्छ, त्यसलाई चाहिँ किन समाजको चाहिँ विकासमा मनुष्यलाई चाहिँ अब चाहे शिक्षित बनाउनु हो, चाहे तिनीहरूलाई चाहिँ सभ्य बनाउनु हो, चाहे तिनीहरूलाई त्यो यी विद्याहरूको चाहिँ जानकारी दिन होस्, होइन, जसरी मानव सभ्यताको विकासमा त्यसलाई किन प्रयोग नगरिदिने भनेर उहाँले समाजमा जोड दिनुभयो। हामी आफ्नो शक्ति सिद्धि जे पनि छ प्राप्त गरेको कुरा त्यो चाहिँ अरूलाई बाँटौँ, अरूलाई दिउँ, जसले अरूको पनि हित होस्, अरूको पनि कल्याण होस्, अरूको पनि उद्धार होस्, चाहे लौकिक रूपमा चाहे अलौकिक रूपमा, जसरी हामी त्यसलाई उद्धारमा प्रयोग गरिदिउँ भनेर उहाँले चाहिँ समाजमा ल्याउनु भएको। त्यहाँबाट यो समाज आश्रम बनाउने, सेवाको स्कुल, कलेज, हस्पिटलदेखि अनेक कुराहरू सुरु भएको। त्यही सन्दर्भमा चाहिँ अघोरेश्वर भगवान् रामकै शिष्य, जो शिष्य परम्परा चल्यो फेरि, त उहाँकै शिष्यको पनि शिष्य, उहाँको शिष्य चाहिँ अवधूत सिंहसावक राम बाबा भन्ने, उहाँ पनि समाजको सेवामा, मानव सेवामा उहाँको पनि अब आफ्नै इतिहास, आफ्नै ऊ छ होइन, आफ्नै एउटा स्थिति छ।
हजुर हजुर
अब त्यता नजाउँ, हामी नेपालको सन्दर्भमा आउँदैछौँ। र उहाँ अवधूत सिंहसावक राम बाबाको, पूज्य बाबाको शिष्यको रूपमा चाहिँ हाम्रो गुरुजी, जो मेरो गुरुजी, मेरो गुरुदेव चाहिँ अवधूत मङ्गलधन राम बाबा, उहाँ चाहिँ लाई चाहिँ नेपालमा जो यही जो हाम्रो जो अघोरेश्वरले एउटा ट्रेन बसाइदिनु भयो नि कि हामी समाजमा जाउँ, आश्रम खोलौँ, हाम्रो शिक्षा हाम्रो ज्ञान दिएर चाहिँ मान्छेको मानव सेवामा लागौँ, मानवको कल्याणमा हाम्रो चाहिँ जीवन चाहिँ त्यहाँ पुरा जीवन त्यसमा दिउँ भनेर चाहिँ एउटा ट्रेन बसाइदिनु भएको थियो। त्यही ट्रेनलाई फलो गर्दै चाहिँ हाम्रो गुरुजी चाहिँ अवधूत मङ्गलधन राम बाबा चाहिँ ले चाहिँ नेपालमा अघोर आश्रम सुरु गर्नुभयो भनौँ न। त्यही क्रममा चाहिँ उहाँ हाम्रो चाहिँ यो चन्द्रागिरी नगरपालिका ढाक्सी भन्ने चन्द्रागिरी वडा नम्बर 8 को ढाक्सीमा चाहिँ पहिलो आश्रम स्थापित गर्नुभएको छ उहाँले। र त्यस पछाडिको यो दोस्रो आश्रम भनेको यो यही शिवपुरी हाम्रो अहिले जहाँ हामी छौँ अघोरकुटी, यो एउटा आश्रम। यस्तै हाम्रो ढाँड, यो सिन्धुपाल्चोक ढाँड खोलामा पनि त्यहाँ पनि आश्रम बनाउनु सुरुवात छ। माथि हाम्रो त्योभन्दा माथि हाम्रो यो चाहिँ पाँच पोखरी जाने बाटोमा यो गुन्साकोट भन्ने ठाउँमा त्यहाँ पनि जमिनहरू छ आश्रम बनाउनुको लागि। तराईतिर चाहिँ हाम्रो यो भरतपुरमा त्यहाँ पनि आश्रम सुरुवात छ। त म किन यो सुरुवात भन्दैछु भने अहिले हामी सुरुवातमै छौँ सबै। एउटा लक्ष्य भनेको यही तपाईँले भन्नुभयो नि, जो सामाजिक अवधारणा छ, मेन त पहिले त त्यही अवधारणालाई नै परिवर्तन गर्ने पहिलो लक्ष्य त त्यही हो कि मान्छे चाहिँ अघोरको परिभाषालाई बुझोस्।
त्यही हो। हजुर
किन बुझेर के त भन्दा बुझेर ऊ पनि त्यो प्रक्रियामा चलोस्।
हजुर,
किन हाम्रो जीवन त अघोरै हो, मैले भनिहालेँ, जन्मिँदै हामी अघोर हो, बिचमा यो सारा जटिलता थपेको मात्रै हामीले। मर्ने बेलामा पनि हामी अघोरै हो, मर्ने बेलामा पनि त्यही हो मान्छे, त्यही बचपना भन्छ नि, बुढो भएपछि बचपना आउँछ भन्छ नि, आखिर त्यही स्थिति फर्किने हो। त हामी यदि यो बिचको जटिलतालाई पनि अघोरमय नै बनायौँ त अघोरमय बनाउनु भनेको कोही घर गृहस्थी छोडेर चाहिँ एकदम जङ्गल पस्नु, घाट जानु भन्ने होइन। फेरि यही बुझाउनु छ मान्छेलाई, अघोर बन्नु भनेकै आफ्नो जीवनचर्यालाई सरल बनाउनु हो।
सरल बनाउनु, सत्य के हो भन्ने कुरा बुझ्नु।
किन सत्य सरल छ, सत्य जटिल छैन।
हजुर, जटिल छैन, जटिल त बनाइएको हो।
असत्य पो जटिल हुन्छ त। जे कुरो बनाइन्छ त बनावटी चिज न जटिल हुन्छ, त्यसमा 10वटा जटिलता आउँछ बनाउँदाखेरि।
हजुर हो।
जो नेचुरल हो त्यसमा कहाँ जटिलता छ? नेचुरल चिजमा त जटिलता हुँदैन नि त।
यति कुरा बुझ्न नसकेर हाम्रो समाज कतातिर गइराखेको, कुन बाटोमा गइराखेको?
भनेको सजिलो कुरा छ, सजिलो कुरा छ।
हजुर
बस हामीले आफूलाई आफ्नो स्वभावमा ल्याउनु मात्रै छ, एक्स्ट्रा केही गर्ने भनेको होइन।
होइन।
अघोर हुने भनेको अब के नै गर्नुपर्ने होला, भयङ्कर साधना हुने होला, भयङ्कर विधि विधानमा चाहिँ हामी ढल्नु पर्ने होला भन्ने होइन। जो हामी यो अनेकानेक प्रपञ्चमा ढलेका छौँ नि, हाम्रो यो कुविचार, कुदृष्टि, कुकर्म, यी सबै अनावश्यकमा हामी ढलेका छौँ नि।
हजुर, यो अघोर पथमा अगाडि बढेर अघोर पदमा पुगेर अघोरी बाबा बन्नलाई के यो खाना हुने यो खाना नहुने भन्ने त्यस्तो के बन्देज छ खानपानमा?
जरुरी छैन बाबै हुनुपर्छ भन्ने जरुरी होइन।
हजुर,
के भनेदेखि हाम्रो सनातन, आर्य सनातनमा दुईटै प्रक्रिया हो, एउटा विरक्त एउटा गृहस्थ भन्छ।
अनुयायी बन्नलाई। हजुर हजुर,
विरक्त भनेको जो संसारिकसँग उसले केही मतलबै राख्दैन, एकदम सुरुदेखि नै विरागमा हिँड्छ। अर्को गृहस्थ, जहाँ साधुको कुरा गर्दै हुनुहुन्थ्यो अघि तपाईँ, साधु भनेको अर्को वस्त्र लाउने बित्तिकै साधु हुने होइन।
होइन,
वस्त्र भनेको त के भने कुनै पनि स्कुलमा कोही अब तपाईँको चाहिँ बच्चाहरू भर्ना हुन्छ नि, यो स्कुलको वर्दी यस्तो, अर्को स्कुलको वर्दी, एउटा पहिचान मात्रै हो।
यस्तो हो, हो,
त कोही विद्यार्थीको उसले कोही स्कुलको ड्रेस लाउँदैमा ऊ चाहिँ पास हुने होइन नि, पास हुने होइन नि, ऊ सक्षम हुने भन्ने होइन नि, ऊ चाहिँ विद्यावान भयो भन्ने होइन।
होइन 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 होइन,
ड्रेस भनेको त उसको स्कुल जानलाई उसको एउटा अनुमति हो, त्यो स्कुलमा छिर्ने अनुमति हो, र अरूले देख्दाखेरि ऊ त्यहाँको विद्यार्थी रहेछ भनेर जान्ने एउटा पहिचान मात्रै हो, त विद्याको पहिचान होइन नि, होइन।
हो, पहिचान। हजुर, होइन,
त्यस्तै हो, ड्रेस भनेको त्यो एउटा वर्दी मात्रै हो, वर्दी भनेको एउटा पहिचान मात्रै हो, वर्दी नै साधु होइन।
हजुर, होइन,
दाढी बाल जस्तै मलाई त अघोरको जो मान्छे परिभाषा लाग्छ, मान्छे कति आउँछन् अघोर भन्ने बित्तिकै जटा पालेको होला, डरलाग्दो होला, खप्परको मालाहरू लगाएको होला, उटपटाङ गरेर बसेको होला होइन, दसौँ महिनौ ननुहाइकन कालो लगाएर फोहोर मैलो बनाएर होइन मुर्दा खाँदै बसेको होला। त मलाई देखेर तपाईँ त्यस्तो लाग्छ?
कति पनि मिल्दैन।
मिल्दैन नि। भनेको अघोर भनेको या साधुता भनेको या साधना भनेको त्यो प्रक्रिया होइन क्या।
हजुर,
त जो प्रक्रियाहरू भनेको त त्यो त साधन हो। यी विधि विधान आदि इत्यादि भनेको यी साधन हो, त्यो साध्य होइन, त्यो साधना होइन, त्यो साधुता होइन।
साधन। हजुर
साधुता भनेको हामी भित्रको कुरा हो।
हजुर, यहीँनिर हजुरले क्लियर पारिदिनु पर्यो। हामी अन्त्यमा पनि छौँ, हामीले धेरै लामो कुराकानी गरिसकेका छौँ। साधु जसको केही हुँदैन तर सबैभन्दा महत्त्वपूर्ण कुरा ज्ञान हुन्छ भनेर भनिन्छ। साधुहरूसँग कस्तो किसिमको ज्ञान हुन्छ?
खास साधु भनेको ज्ञानको कुरा पनि होइन,
के को कुरा हो?
साधु भनेको व्यवहारको कुरा हो। साधुको परिभाषा खास ज्ञान त ज्ञानी त कति छन् कति छन् यहाँ, कोही किताब पढेर ज्ञानी छन्, कोही अर्काको सुनेर ज्ञानी छन्, कोही खोजेरै ज्ञानी होलान्।
हजुर,
ज्ञान पनि के ज्ञान त? एउटा विषय ज्ञान, आत्मज्ञान, अध्यात्म ज्ञानमा पनि धेरै परिभाषा छ नि त होइन।
छ छ छ,
विषय ज्ञानमा पनि तमाम विषयहरू छन्।
हजुर
त वास्तवमा साधु भनेको यो ज्ञानको परिभाषा होइन, साधु भनेको व्यवहार हो। सजिलो शब्दमा भन्ने हो भने जो सज्जन छ त्यही साधु हो, जो सज्जन छ नि त्यही साधु हो।
आहा, कस्तो कस्तो सजिलो
एकदम यही त अघोर भनेकै सजिलो हो, अघोरमा केही जटिलतै छैन नि। अब यहाँ साधु भन्ने हो, तपाईँले साधु कसरी बन्ने, साधु के हो भन्दा साधु भनेको यस्तो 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 यो यो प्रक्रियाबाट बन्नुपर्छ, तपाईँ यो सब छोडिदिनुहोस्, श्रीमती पनि छोडिदिनुहोस्, छोरो पनि छोडिदिनुहोस्, त्यो केही पनि होइन, तपाईँ जङ्गल पसिहाल्नुहोस्, लङ्गोटी कसेर चाहिँ जङ्गल पसिहाल्नु अनि साधु हुन्छ। यी कुरा जटिलता हो नि त।
हो।
अगर यी कुरा गरियो भने यो जटिल प्रक्रिया हो, जटिल होइन। तपाईँले श्रीमती ल्याउनु भएको छ, उसलाई छोड्नु जटिल होइन, छोरो जन्माउनु भएको छ त्यो जटिलता होइन, तपाईँ आफ्नो व्यवहारबाट भाग्नु जटिलता होइन, तपाईँ जो धारबाट चलिरहनु त्यो धारै चेन्ज गर्नु जटिलता होइन। अब यो चिज बताउँ भने यो जटिलताको कुरो। तर साधुता भनेको सज्जनताको सजिलो, अघोर भनेको सरल। त हामी हरेक चिजलाई सरल परिभाषामा जाउँ न, जटिलतामा हामी अल्झिनुपर्ने कारणै छैन नि। जीवनलाई सरल ल्याउन, स्वाभाविक ल्याउन, प्राकृतिक ल्याउन। प्रकृतिले हामीलाई जस्तो बनाएको छ नि, जे गुणहरू जे स्वभाव दिएर बनाएको छ नि, त्यस्तै हुन खोज्नु, प्रकृतिस्थ हुन भन्छ क्या, आफ्नो वास्तविक प्रकृतितिर जानु। अब अहिले यो सांसारिक उसमा पनि अहिले back to nature, back to nature भन्छ नि, यो चाहिँ एकदम डिपली भनेको होइन, भनेको जङ्गल जाउँ, अलिकति नेचुरल खानपान गरौँ होइन, नेचुरल तरिकाले चाहिँ जिउँ भन्ने परिभाषासम्ममा लगाएको हो, यो पनि राम्रो कुरा हो।
हजुर हजुर,
योभन्दा अझ गहिरामा भनेको नेचरमा जाउँ भनेको खास गहिरामा भन्ने भने हाम्रो वास्तविक नेचर के हो त? हामीभित्र नेचर त छ नि त एउटा, हर चिजले एउटा एउटा फुलले पनि, ऊ त गुलाबको फुलले पनि एउटा नेचर लिएर जन्मेको छ नि।
छ अवश्य
ऊ एउटा समय आएपछि एउटा ऋतुमा ऊ यति खाद यति मल पाएपछि ऊ यस्तो फुल उसले दिने, ऊ स्वभावबाट पछि त पछाडि हटे छैन नि। हरेक चिज स्वभावमा छ। सूर्य आफ्नो स्वभावमा छ, जो उसले एउटा तापमान दिने हो ऊ आफ्नो स्वभावमा छ, बादल आफ्नो स्वभावमा, हावा आफ्नो स्वभावमा छ।
हो,
यो वायुले कहिले आफ्नो स्वभाव चेन्ज गरेको छ?
गरेको छैन,
ल म आज एकछिन वायु चाहिँ म आफू एकदम स्थिर भएर बस्छु भनिदियो भने सब सिद्धिँदैन त।
सिद्धि हो।
ऊ आफ्नो नेचरलाई, आफ्नो स्वभावलाई कहिले उल्लङ्घन उसले गर्दैन। त हरेक जीव जन्तु समेत आफ्नो नेचरमा छ, एउटा कुकुरसम्म आफ्नो नेचरमा छ।
हजुर, अब बाबा अन्तमा हजुर,
तर यसलाई थोरै सकिहालौँ। यदि नेचर कसैले बदलेको छ भने नि, आफ्नो स्वभाव बदलेको छ भने त्यो हामी मनुष्यले हो। यही हामी जो बदलेको स्वभाव छ नि, यो जटिलता, जटिल स्वभाव हामीले अपनाएको छौँ नि, जो ढोङ अपनाएको छौँ नि, यही ढोङलाई छोडौँ, यो जटिलतालाई छोडेर जसरी हर चिजले, प्रकृतिको हरेक चिजले आफ्नो स्वभावमा छ, जो ईश्वरले जो दिएको जो स्वभाव हो,
त्यही हो कठोर। हजुर
त्यही स्वभावमा यदि हामी पनि फर्क्यौँ भने नि, त्यही स्वभावमा हामी रह्यौँ भने नि, त्यही हो अघोर हुनु। त्यो अघोर हुनलाई तपाईँ कोही जङ्गल जानु पनि पर्दैन, घाट जानु पनि पर्दैन, तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यहीँ बसेर तपाईँ सज्जन हुनुहोस्, तपाईँ सरल हुनुहोस्,
हो, हजुर
तपाईँ अभेद हुनुहोस्, तपाईँ यो भेदभाववाला दृष्टि हटाउनुहोस्, सबैलाई समदृष्टिले हेर्नुहोस्, सबैसँग समान व्यवहार गर्नुहोस्, सबैसँग प्रेमले मिल्नुहोस्, सबैप्रति तपाईँ चाहिँ आफूभित्र जो हाम्रो जो आफ्नो स्वभाव भन्यो नि, मनुष्यको स्वभाव दया, करुणा, परोपकार, सबैप्रति सद्भाव, जब यो स्वभावहरू हामीमा यो छँदैछ, कोही सिक्नुपर्ने अपनाउनु पर्ने कुरा पनि होइन यो, होइन। जो हामीले जटिल कुरा अपनाएको छौँ त्यसलाई हटाइदिने मात्रै हो, बाँकी सबै गुण त हामीमा त्यही छँदैछ जो हुनुपर्ने गुण, त्यही गुणमा जानु भनेकै अघोर हो। र साधुको कुरा आएको थियो, साधु भनेको तपाईँ सज्जन हुनुहोस्, जहाँ हुनुहुन्छ सरल व्यवहार गर्नुहोस्, सज्जन व्यवहार गर्नुहोस्, तपाईँ नै साधु हो।
हजुर, उही नै साधु हो।
तपाईँ सर्ट प्यान्ट लाउनुहोस्, टाई सुट लाउनुहोस्।
अन्तमा संसारभरि रहेका मनुष्य जातिलाई तपाईँको सन्देश के हुन्छ हाम्रा माध्यमबाट?
मनुष्य जातिको लागि भनेको एउटै सन्देश हो, हामी पनि त्यसैमा हिँडेको हो। के भन्छ भने नि, मान्छे चाहिँ अहिले अनेक कुराहरू बन्ने होडमा लागेको छ नि, मन्त्री बन्ने, नेता बन्ने, ठुलो मान्छे बन्ने, धनी बन्ने, ठुलो उद्योगपति बन्ने, या जातिगत रूपमा कोही ब्राह्मण बन्ने, कोही क्षेत्री बन्ने, धर्मको रूपमा चाहिँ कोही, अहिले त अब तमाम च्याउ उम्रे जस्तो धर्म उमारिसकेको छ। धर्म च्याउ उम्रे जस्तै छ नि, टोल टोलमा अलग अलग धर्म छ।
छ हजुर,
टोलको कुरै छोड्नुहोस्, एउटा घरमा दुईटा धर्म छ, श्रीमान अर्कै धर्म मान्छ, श्रीमतीको अर्कै धर्म छ।
हो
छ नि, घर घरमा त्यो हालत छ अहिले। कोही हिन्दू भनेछ, कोही मुस्लिम भनेछ, कोही के भनेछ, हिन्दूभित्र पनि तमाम बनेछन् होइन।
छन्, हो
र मेरो सन्देश यही हो कि यो सबै बन्न केही गाह्रो होइन। हिन्दू बन्न पनि सजिलो छ, मुस्लिम बन्न पनि सजिलो छ, क्रिस्चियन बन्न के छ, अहिले त प्रचार भइरहेकै छ। ऊ आउँछ, उसको बाइबललाई तपाईँ मान्नुहोस् कि उसको एउटा के दीक्षा प्रक्रिया गरिदिन्छ, तपाईँ मैले स्वीकारेँ भनिदिनुहोस्, तपाईँ क्रिस्चियन एकैछिनमा तपाईँ 5 मिनटभित्र क्रिस्चियन बन्यो। त क्रिस्चियन बन्न पनि सजिलो रहेछ। त्यस्तै जे बन्न पनि सजिलो छ। यो ठुलो कुरो होइन, केही बन्नु ठुलो कुरो होइन। यदि ठुलो कुरो के हो त भन्दाखेरि यदि बन्नु नै छ भने मनुष्य बन्नु, मनुष्य बन्नु ठुलो कुरा हो र मनुष्य बन्न गाह्रो कुरा पनि हो। र हाम्रो उद्देश्य पनि मनुष्य नै बन्ने हो। मान्छे भन्छ नि मनुष्यको उद्देश्य के त, मानिलिउ मेरै उद्देश्य के त, ल तपाईँ सोध्नु होला तपाईँ के को उद्देश्यले चाहिँ यो पथमा लाग्नु हो भन्नु होला। त म कोही भगवान् बन्न, ईश्वर बन्न यो पथमा लागेको होइन। र सरल परिभाषामा भन्ने हो भने म पनि एउटा मनुष्य बन्ने प्रक्रियामा लागेको
यो शरीर लिएर जन्मिँदैमा मनुष्य बनिँदैन।
भनेको हुँदैन। यही कुरा यही हो।
हो
हामीले शरीर के को पायो? मनुष्यको पायो। तर शरीर पाएर हामी मनुष्य भएको छैन क्या। शरीर पाएपछि जस्तै एउटा अहिले चाहिँ अब नयाँ हिसाबले बोल्नुपर्दा, एउटा ग्याजेटको हिसाबले पढ्दा एउटा अहिले एउटा मोबाइल बनायो, एउटा मोबाइलको आकार दियो।
हजुर,
त मोबाइललाई उसले चाहिँ अप्सन दिएको छ नि त, मोबाइलबाट यो यो प्रक्रिया क्रिया हुने, कल हुने, म्यासेज आउने, त्यहाँबाट नेट हेर्ने। यदि त्यो मोबाइलको आकार छ, डब्बा छ, डब्बा त छ, तर भित्र फङ्सन तपाईँ चलाउँदाखेरि न म्यासेज आउँछ, न कल हुन्छ, न रिसिभ हुन्छ, न पठाउन तपाईँ सक्नुहुन्छ, तपाईँ न नेट खुल्छ भने त्यो यो ढब्बा भनेर तपाईँ फाल्नुहुन्छ कि फाल्नुहुन्न?
हो, खालि
त सिर्फ त्यो ढब्बा रहन्छ कि रहँदैन? त्यसमा तपाईँले त्यो अप्सन पाउनु भएन नि त,
हो हो, अनि त्यसको कामै छैन।
कामै छैन। सेम टु सेम यही कुरा हो।
हजुर
हामी शरीर त यो त मनुष्यको हो।
हजुर,
अब मनुष्य शरीर भने हामीलाई साँच्चै यो मनुष्य हो भन्नको लागि त हामीमा त्यो मनुष्य त, त्यो मानवको गुण त, मानवीय गुण त हुनु पर्यो नि त।
हुनु पर्यो, हुनु पर्यो,
त मनुष्यको लक्ष्य नै साँच्चै भन्यो भने, मेरो आफ्नो विचार भन्ने हो भने ईश्वरले हामीलाई मनुष्य शरीर दिएको भनेको यो दुर्लभ भन्छ मनुष्य योनि, यो दुर्लभ हो। र यो दिएको भनेकै कारण के हो भनेदेखि हामीलाई केही दस्टो कुरा बन्नलाई दिएको होइन।
होइन
हामीलाई यो दिएको भनेकै त एउटा साँचो मनुष्य, सही मनुष्य, एउटा स्वाभाविक मनुष्य, एउटा रियल मनुष्य भनौँ न, एउटा रियल मनुष्य, एउटा असल मनुष्य बन भनेर दिएको हो। र हाम्रो सार्थकता पनि यही हो कि जुन दिन हामी जे जे प्रक्रियाबाट जाउँ, जे जे विधिबाट जाउँ, जुन जुन मार्गबाट जाउँ, जे जे गर्दै जाउँ, अन्तत हामी एउटा असल मनुष्य आफ्नै नजरमा, दोस्रोको लागि त हामी एकदम टिपटप बनाएर एकदम असल भएको देखाइ नै हाल्छौँ, त्यो ठुलो कुरा भएन होइन।
देखाउँछु भएन। हजुर,
तर आफ्नै मूल्याङ्कनमा
आफूले आफैलाई भन्दा असल हुनु पर्यो,
हामी अर्कोलाई छल्न सक्छौँ, अर्कोलाई झुक्काउन सक्छौँ, आफूलाई सक्दैनौँ।
आफैलाई सकिँदैन
त आफ्नै नजरमा, आफ्नै मूल्याङ्कनमा यदि म मेरो मूल्याङ्कनमा ममा मानवता छ, ममा मनुष्यता छ, मेरो व्यवहारमा मनुष्यता छ, मेरो आफ्नो व्यवहार, आफ्नो कर्म, आफ्नो मनदेखि मन, वचन, कर्म, मनले पनि म मनुष्यता हो, मनुष्यको जस्तो मेरो मन छ, वचनले पनि मेरो मनुष्यको जस्तो वचन छ, र मेरो कर्म पनि मनुष्यको जस्तो छ, र म मेरो नजरमा पास भएँ भने बल्ल मेरो जीवन सार्थक हो।
भन्ने हुनु पर्यो। हजुर, यहाँको महत्त्वपूर्ण सन्देश नै यही हो।
र सबैलाई, सम्पूर्ण मनुष्यतालाई लामो कुरो केही पनि छैन।
सबैलाई छैन। हजुर,
हामी मनुष्य बनौँ, पहिले मनुष्य बनौँ, त्यस पछाडि जे जे बन्ने मनुष्यलाई होला नि त, एउटा अप्सन होला नि त, मनुष्य के के बन्न सक्छ, मनुष्य के के बन्न सक्छ, त्यो मार्गमा आफ्नो रुचि अनुसार बन्नतिर हामी जाउँला।
बनौँ बस, हो हजुर,
तर त्योभन्दा पहिले त मनुष्य त बन्नु पर्यो।
बन्नु पर्यो।
हामी त अहिले शरीर मात्रै मनुष्यको लिएका छौँ, पशु जस्तो झगडा गरिरहेछौँ, पशु जस्तो विषय भोगमा लागिरहेछौँ।
हो
पशुलाई पनि त्यो पशु जस्तो भनौँ भने पनि पशुको अपमान हुन्छ।
हो,
पशु पनि धेरै आफ्नो नेचरमा छ, उसलाई ईश्वरले जे नेचर दिएछ त्यो नेचरमा छ।
छ छ,
हामी त पशुभन्दा पनि तल गइरहेछौँ।
हजुर।
हुन्छ बाबा, यहाँको यो महत्त्वपूर्ण सन्देश।
त यति हो। हामी सबै, म पनि मनुष्य बन्नेको बाटोमा लागेको, म पनि मनुष्य बन्ने प्रयास हो होइन।
हजुर हजुर
किनकि हाम्रो गुरुहरूले चाहिँ हामीलाई एकदम बाबागिरी साधुगिरी सिकाएको होइन।
हजुर
हामीलाई सिकाएको भनेको साधु भनेको सज्जन हो, जो सबैको हो। अब धेरै अर्थ लाग्छ। एक त सज्जन हुनु पर्यो, जहाँ सज्जन हुने बित्तिकै तपाईँ सर्ट प्यान्ट लाएर घरि सिकेर तपाईँ पनि साधु हो, तपाईँमा त्यो साधुता हुनु नै साधु हो। त्यसको लागि वर्दी अर्को चेन्ज गर्नु पर्दैन, कहीँ जानु पर्दैन।
परेन परेन।
साधु हुनको लागि सबै साधु हुन सक्छ। किन यो गुण हो, साधुता असाधुता यो गुण हो। साधुता ल्याउनुहोस्, तपाईँ पनि साधु। र जो हामी अलग ड्रेसमा आश्रममा केही अलग प्रपोज लिएर उद्देश्य लिएर चलेको साधु देख्दै हुनुहुन्छ भने यो परिभाषालाई सरल रूपमा हेर्नुहुन्छ भने जो सबैको हो त्यो साधु हो।
हो,
भनेको हामी किन घर छोडेको त? भनेको यो घर बर्बाद रहेछ, यो घरमा चाहिँ यो घर चाहिँ सही चिज होइन रहेछ भनेर जङ्गल भागेको होइन।
सबैको बन्नको लागि।
सबैको बन्नको लागि हामी सबैको त आश्रम बनाइरहेको छौँ, सबैको लागि बनाइरहेको छौँ, सबैको लागि गर्न खोजेको।
हो हो हो। हुन्छ गुरु, एकदमै महत्त्वपूर्ण सन्देश हामीले हाम्रा माध्यमबाट हाम्रा संसारभर रहनुभएका दर्शकहरूमाझ प्रस्तुत गर्ने यो अवसर पायौँ। हामी यहाँप्रति, यहाँको यो आश्रमप्रति निकै अनुग्रहित छौँ, निकै खुसी छौँ। यो अवसरको लागि हामी निकै आभारी छौँ यहाँप्रति।
धन्यवाद। अब आजको कुरो कस्तो भने प्रकाशजी, अब यो कस्तो अधुरो अधुरै कुरा हुन्छ कि जहिले पनि, किनकि कुरा कहिले पनि पुरा हुँदैन।
हजुर, पुरा हुँदैन हो,
हामी व्यवहार गर्ने हो भनिहाल्ने, मनुष्य बन्ने लिस्टिङ गरेर केही कुराको चाहिँ पोइन्ट लिस्टिङ गरेर मनुष्य बनिँदैन।
बनिँदैन।
मनुष्य बन्न त्यो प्रक्रियामा त्यो साँचोमा छिर्नु पर्यो होइन।
हो,
व्यवहार गर्ने कुरा यो सबै हाम्रो व्यवहार गर्ने कुरा हो। व्यवहार गर्ने कुरालाई कुरामा व्यक्त गर्न खोज्दाखेरि ठ्याक्क सटिक एकदम पुरा होइन, एकदम पर्फेक्ट हुन सक्दैन।
हजुर, सक्दैन हो,
यो लम्बिँदै जान्छ, लम्बिँदै जान्छ, धेरै कुरा, किन अथाह महासागर हो, एक त अघोरै महासागर हो होइन, जहाँ सबै चिज समाउन सक्छ।
छ हो। यो कुरा गरेर कहिल्यै सकिँदैन। महासागर
तब अघोरको बारेमा हामी आज अघोरकै प्रसङ्ग निक्ल्यो त यो पुरा एकदम यही नै भनेर यसलाई बिट मार्न सकिँदैन।
होइन, यो त सुरुवात मात्रै हो।
सुरुवात मात्रै हो यो बिट त, असलीको सही कुरा त अझै अगाडि नै बाँकी नै छ।
हजुर, मारिँदैन,
यो त के भने एउटा के भने भन्छ नि, एउटा सुरुवात, एउटा के भने केही चिन्तन गर्नलाई एउटा तयारी गरे जस्तो मात्रै, भर्खर बस्न खोजेर अब चिन्तन गर्न खोजे जस्तो मात्रै हो।
बाँकी छ, धेरै बाँकी। हजुर, तयारी। हजुर हजुर, हामी हाम्रा दर्शकहरूलाई यो देखाउँछौँ, त्यसपछि फेरि बाँकी रहेका कुराकानी यहाँसँग फेरि हुनेछ गुरु।
फेरि कुरा गरौँला, पछि कुरा गरौँला।
धेरै धेरै खुसी हर्ष व्यक्त गर्दै हामी अहिले बिदा हुन्छौँ अहिले।
हुन्छ, हस् त, हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाबा शिवराम, अघोर पथमा हुनुहुन्छ, अघोर पदयात्री हुनुहुन्छ। यसलाई सरल भाषाबाट भन्नु पर्यो भने मनुष्य बन्ने कोसिसमा हुनुहुन्छ। मनुष्य बनौँ, शरीर धारण गर्दैमा मनुष्य बन्न सकिँदैन। बाबाको यही सन्देशका साथ हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। कार्यक्रम हेरिसकेपछि, सुरुदेखि अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया लेखिदिनु होला। कार्यक्रम हेर्दै गर्नुहोला। हामी बिदा हुन्छौँ। नमस्कार।